सबैलाई नमस्कार। म अर्जुन भुसाल, म यतिखेर रत्ननगर नगरपालिका 15 माधवपुर आइपुगेको छु। अत्यन्तै बिजोग खबर छ, यो खबर सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। उहाँ 81 लड्नु भएछ, यहाँ ढल्नु भएको छ। केही समयदेखि यही आसपासमा बस्ने, सामान्य काम गरेर आफ्नो जीवन चलाइराख्नु भएको रहेछ। तर अहिले उहाँ हिजो 81 लडिसकेपछि यहाँबाट उपचारका लागि बकुलर अस्पतालमा लगेर राख्नु भएछ। त्यस पश्चात यहाँ ल्याइसकेपछि उहाँको घर कहाँ हो केही थाहा छैन। उहाँ यत्तिकै यहाँ आसपासमा बसेर कसैको घर काम गर्ने, कसैले दिए खाने गर्नुहुँदो रहेछ। तर अब यस्तो बिजोग अवस्था भइसकेपछि बल्ल यहाँबाट मलाई खबर आयो। हुन त पहिला त को हो के हो हिँडिराखेको छ, कसैको जीवन आफ्नो जीवन निर्वाह गरिरहेको छ भन्ने सोच्नुभयो। तर अब यस्तो अवस्था भइसकेपछि परिवार खोजिदिनु पर्यो भनेर यहाँबाट केही व्यक्तिहरूले आग्रह गरिसकेपछि म यहाँ आइपुगेको छु। यो कपडा अहिले बिहान चेन्ज गर्नुभयो, तर उहाँको दिशा पिसाब यहीँ भएको कारणले हेर्नुहोस् त माखा भन्किएको छ। कसैले चिन्नुहुन्छ उहाँलाई, मानवताको कर्म गरिदिनुहोस्। आज उहाँलाई चिन्ने उहाँको परिवार आफ्ना आफन्ती सम्पर्कमा आइदिनुहोस्। भनमन्ती माखा भन्किएको अवस्था, यस्तो बिजोग अवस्था। आज एउटा भर्खरको मान्छे, उमेरले पनि 50-55 वर्षको हुनुभयो, बोल्न सक्नुहुन्न, उहाँको बोली फुट्दैन। 81 लड्नु भएछ। फेरि हजुरहरूले नसोच्नुहोस् उहाँ रक्सी खाएर लड्नुभयो कि केही भएर लड्नुभयो, होइन, उहाँ कमजोर भएर, उहाँ काम गर्ने कमजोरी भएको कारणले लड्नुभयो, रक्सी खाएर पनि लड्नु भएको होइन। अहिले केही खानु पनि भएको छैन, खाने अवस्था पनि छैन। यही पनि उहाँहरूलाई यहाँ केही व्यक्तिहरूले ल्याएर फ्रुटी खुवाइदिनु भएको छ। त्यस कारण उहाँलाई चिन्ने, उहाँलाई जान्ने, उहाँहरूका परिवार आफ्ना आफन्ती सम्पर्कमा आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 056 537 333 फोन गरिदिनुहोस्। आफ्नो मान्छे लगिदिनुहोस्। आज एउटा भगवान आज जन्मिनु हो, आज दुःख सङ्घर्ष गरिराख्नु भएको थियो, 81 लड्नुभयो, परिवार कहाँ हो थाहा छैन, आफूले बोलेर भन्न सक्नुहुन्न, निजगढतिर हो कि भन्ने कुरा अरेका कुरा सुनिया छ। यहाँ कसैका घर काम गर्ने, ज्याला मजदुरी गर्ने, आफ्नो जीविका निर्वाह गर्नु भएको रहेछ। तर पनि दुर्भाग्य सकिन्जेल गर्नुभयो। कहिले लाहान भन्नुहुन्छ, कहिले कहाँ भन्नुहुन्छ, केही थाहा छैन। सकिन्जेल उहाँले कर्म गर्नुभयो, कतिले उहाँसँग काम लिनुभयो होला, तर अहिले उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, आज बिजोग अवस्थामा हुनुहुन्छ। सायद जीवनमा सकिन्जेल त मान्छेले गर्ने रहेछ प्रयोग या जे जे गरे पनि, तर नसक्दा दिन त्यो मान्छे के हुन्छ, काम नलाग्ने हुँदो रहेछ। आज उहाँलाई उपचार गर्न जनप्रतिनिधि आफै खटिनु भएको छ। आदरणीय दाजुलाई यहाँ आइदिन आग्रह गर्छु। उहाँ आफैले यो प्रयास गरेर मलाई खबर गरिदिनु भयो। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गोकुल पन्त, रत्ननगर नगरपालिका वडा नम्बर 15 को जनप्रतिनिधि।
यो म लिन्छु।
हजुर हजुर।
जनप्रतिनिधि हुनुहुन्छ। यस्तो घटना यो हिजो लड्नु भएको हिजो
यो हिजो हामी नगरपालिकाबाट एउटा राजस्व टोली अनुगमन खटिराखेको अवस्थामा हाम्रो अध्यक्षज्यूलाई यस्तो भयो भनेर हामीलाई जानकारी दिनुभयो र जानकारी पश्चात मलाई अध्यक्षज्यूले तुरन्त खटाउनु भयो र म आएर त्यहाँ प्रहरी पनि हुनुहुन्थ्यो, खोलेसिमाल प्रहरी चौकीको एसआई साहब पनि हुनुहुन्थ्यो। उहाँको रूपमा हामीले एम्बुलेन्समा हालेर बकुलर अस्पताल लग्यौँ र उहाँको अत्यन्तै चिन्ताजनक अवस्था देख्दा उहाँ हिजो अन्तिम अवस्थामा हुनुहुन्थ्यो, तथापि पनि हामी सफल भयौँ उहाँलाई आजसम्म बचाउनको निमित्त। हामीलाई के लाग्छ भने मानव भएर मानवको सेवा गरिएन भने पक्कै पनि हामी एउटा सामाजिक व्यक्तित्व भएको कुनै अर्थ नरहने कुरा म अवगत गराउन चाहन्छु। र उहाँ दाजु विगत 8-9 वर्षदेखि यो रत्ननगरको माधापुर भन्ने ठाउँमा हिन्डुल गरेको हामीले देखिराखेका थियौँ, तथापि पनि उहाँ कसैको नातेदार हुनुहुन्छ होला भन्ने हामीलाई त्यो खालको भयो।
भयो,
त्यस कारणले अहिले यो अन्तिम अवस्था आउँदा उहाँको यहाँ आफन्तहरू कोही नभएको कारणले यहाँ बुझ्दाखेरि निजगढ अथवा लालबन्दी उहाँको घर भन्ने कुरा सुनेकोले उहाँ दाजुलाई चिन्नुहुने यदि आफ्नो आफन्त आमा बुवा दाई भाइ बहिनीहरू फुपाजुहरू यदि गाउँका पनि कसैले चिन्नुहुन्छ भने कृपया म मानवताको धर्मको नाताले पनि उहाँ दाईको सेवा गर्नको निमित्त तपाईँहरू चिन्नुहुने सबैलाई यो अहिले हामीले समाचारबाट सम्प्रेषण गरिराखेका छौँ, भिडियो तपाईँहरूलाई पठाइराखेका छौँ। तपाईँ आएर दाईको उद्धारको निम्ति हामी वडा कार्यालय रत्ननगर परिवार नै हामी हार्दिक अनुरोध गर्दै मैले यो बकुलर हस्पिटल हिजो बेलुका 8 बजे हामीले फर्काएर ल्याएर यो प्रतीक्षालयमा राख्दै गर्दा होइन यसरी हुँदैन, म अर्जुन सरलाई फोन गर्छु, अर्जुन सरले केही न केही उहाँको घर पत्ता लगाउनु भयो भने यो दाजुको अन्तिम म एउटा परिवारसँगको मिलाप गरिदिनुहुन्छ कि भन्ने आशाले मैले अर्जुन दाजुलाई बोलाएको।
के भएको रहेछ हिजो अस्पताल लाँदा उहाँलाई के भएको रहेछ?
हिजो चाहिँ उहाँलाई अत्याधिक यो गर्मीको कारणले ढल्नु भएको र हिट भएको कारण उहाँलाई हामीले हिजो बरफमा राखियो, पुरै बरफभित्र राखेर उहाँलाई बचाएर ल्याउन सफल भएका छौँ।
ए
चाँडा सलाइन पानी दियो, त्यसपछि डाक्टरले हामीलाई बेलुका 8 बजे डिस्चार्ज गरिदियो र बिहान म आफै आएर हिजो पनि उसको दाईको दिशा सबै मैले सफा गरेर बिहान पनि हामी यहाँ गाउँका यही घरका दाई म भएर उहाँको दिशा पखालेर कपडा चेन्ज गरिदिएर गयौँ। अहिले म अफिसबाट फेरि अफिस सिद्धिएर यहाँ आउँदा दाईको अत्यन्तै मैले यो दुःख देख्दा मैले अर्जुन सरलाई किन फोन गरेँ भने अर्जुन सरले देशको विभिन्न कुनाबाट यस्ता हराएका परिवारबाट छुट्टिएका व्यक्तिहरूलाई आफ्नो घरमा पुर्याउने, सम्पर्कमा ल्याउने काम अर्जुन दाईले जुन काम आजसम्म सराहनीय काम गर्नुभएको छ, म हृदयदेखि नै दाईलाई, अर्जुनजीलाई म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद आदरणीय दाजी,
र यस जसरी अहिले बाँकी समयमा तपाईँले यसरी यस्ता दाजुहरूको घर खोजा झैँ गरेर अन्यको घर खोजेर पत्ता लगाइदिनु भएको छ, उहाँको पनि यसरी पत्ता लगाइदिनु हुनेछ भन्ने आशाका साथ मैले अर्जुन सरलाई फोन गरेँ। धन्यवाद।
धन्यवाद दाई। एकदमै सम्मान हजुरहरू जस्ता असल जनप्रतिनिधि कारणले यस्ता मान्छेहरूले घर पाउँदैछन्। मेरो चाहना पनि आज उहाँलाई अहिले तत्काल हामीले अस्पताल लान्छौँ। अब भरतपुर सरकारी अस्पतालमा लगेर उहाँको थप उपचार हुनेछ र परिवार खोज्ने प्रयत्न हुनेछ। म बिन्ती गर्न आएको छु, सबैलाई मानवताको कर्म गरिदिन पर्यो भनेर अनुरोध गर्न आएको छु। यस्तो अवस्थाको यो दाईलाई बचाउनु छ, एक हिसाबले बचाउनु छ एउटा, र अर्को परिवारसँग जिम्मा लगाउनु छ। मेरो यही चाहना हो। उहाँले रक्सी खाएर लड्नु भए पनि होइन, केही होइन, एकाएक लड्नुभयो, कमजोरीले शिथिल हुनुभएको छ। उहाँसँग तागत भन्ने चिज केही पनि छैन। अहिले आफ्नो दिशा पिसाब यहीँ छ। अहिले मात्रै कपडा उहाँहरूले बिहान फेर्नुभयो, दिउँसो आएर गरिदिनु भयो, अहिले उत्तिखेरै उत्तिखेरै कपडा यस्तो भइराखेको छ। अब पिसाब त्यहीँ छोडिसकेपछि माखा भन्किने कुरा भइ नै हाल्यो। त्यस कारणले अब उहाँलाई अस्पताल लगिनेछ। उहाँको परिवार सम्पर्कमा आएर आफ्नो मान्छे लगिदिनुहोस्, आफ्ना मान्छे खोज्नुहोस्। सकिन्जेल, उमेर भइन्जेल, कमाइन्जेल मात्रै आफ्नो मान्छे प्यारो हुने होइन, नसक्दा पनि आफ्नो मान्छे प्यारो हुनुपर्छ। हामी पनि भोलि नसक्ने भइन्छ, जो पनि नसक्ने हुन्छ। परिवार त्यो चिज हो, सुखमा दुःखमा। त्यस कारण उहाँको घर, उहाँको परिवार, आफ्नो आफन्ती कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने बिन्ती गर्छु, एकचोटि अन्तिमचोटि उहाँलाई आफ्नो परिवारसँग भेटाउँ, आफ्नो आफन्तीसँग भेटाउँ, उहाँको बालबच्चा परिवार छ भने पनि भेटाउँ। म यो आग्रह गर्न चाहन्छु। यो म्यासेज सबैसम्म प्रवाह गरिदिएर उहाँ दाजीको घर खोज्न सबैजना जुटिदिनु होला। नमस्कार।